उहाँहरूसँग बसेर तपाईँहरूमा पनि एउटा फ्यामिलीले एउटा दोकान दिन्छ। त्यसको लागि तपाईँहरूले नै अब हकर एसोसिएसनले नै तपाईँहरूले लिस्ट उठाएर उहाँहरूसँग बसेर एक्ज्याक्ट फिगर निकाल्नुहोस् मलाई, बुझ्नुभयो? यो एक दुई दिनभित्रमा मलाई यति हाम्रो रहेछ हकर भनेर तपाईँहरूले मलाई एक्ज्याक्ट फिगर दिनुहोस्। अनि एक्ज्याक्ट फिगर दिएपछि उहाँहरूकोबाट म बजारमा एउटा फाइन्ड आउट गर्छु हाम्रो म्युनिसिपालिटीको जमिन कहाँ छ। एउटै ठाउँमा मैले अकोमोडेट गर्नु सक्यो भने एउटै ठाउँमा अकोमोडेट गर्छु, नभए दुई तिनवटा ठाउँमा मैले अकोमोडेट गर्नु सक्यो भने दुई तिनवटा ठाउँमा सक्छु। तपाईँहरूको मलाई लिस्ट आउने बित्तिकै म 2 दिनभित्रमा जमिन पनि खोज्छु अनि 1 विकभित्र म काम सुरु गरिदिन्छु। हेर्नुहोस्, बुझ्नु भएन? तर एटलिस्ट अब अहिले तपाईँहरूलाई पनि गाह्रो परेको छ, मलाई याद छ, तर अब खरसाङमा ठिक गर्नलाई हामीले 1-1.5 महिना गाह्रो पर्छ, हामीले टलरेट गरेर काम गर्नै पर्छ। हेर्नुहोस्, तपाईँहरू पनि कति दिन त्यो मान्छेले लिएर काम गर्नुहुन्छ, बरु पर्मानेन्ट सेटलमेन्ट म गरिदिन्छु। किन दार्जिलिङमा पनि मैले पर्मानेन्ट सेटलमेन्ट गर्दै हेर्नुहोस्, यहाँ पनि तपाईँहरूले एकपल्ट म तपाईँहरूलाई पर्मानेन्ट सेटलमेन्ट गरिदिन्छु। त्यहाँबाट चाहिँ अब हामीले तपाईँहरूलाई दोकान दिइसकेपछि चाहिँ एउटा पनि बजारमा हकर नहोस् है। फेरि के हुन्छ, मैले दोकान दिन्छ, ए रहेछ पारा भन्छ, अर्को आएर बस्दिन्छ। हेर्नुहोस्, अब तपाईँहरू पहिलादेखि त्यो थियो। अब फेरि मैले यो दोकान एकपल्ट तपाईँहरूलाई अलटमेन्ट गरिसकेपछि फेरि तपाईँहरूको पनि दायित्व बनिन्छ, हाम्रो पनि मान्छेहरूको पनि दायित्व बनिन्छ। त्यहाँबाट सेकेन्ड चाहिँ एकरै म दोकान बनाइदिनु सक्दैन, बुझ्नु भएन? एकै म दोकान बनाएर सक्दिनँ, किनभने तपाईँहरू पनि अब हाम्रै अब एउटा रेस्पोन्सिबिलिटी हामी तपाईँहरूको लिडरहरू अब यो जग्गामा बसेको छ, तपाईँहरूको पनि घाँस हामी स्वात्तै खोज्नु चाहँदैन। खरसाङमा हामीले राम्रो बनाउनै पर्छ। हेर्नुहोस्, तपाईँ हामीले बस्ने हो त खरसाङ। अब तपाईँहरू पानी पऱ्यो, तपाईँहरू दोकानभित्र पनि पानी पस्ला जस्तो हुन्छ, कतिजना छाडा ओढेर बसिरहेको हुन्छ, बुझ्नु भएन? अब त्यो एकपल्ट योपालि हाम्रो समयमा सबै मिलेर काम गरौँ न। म तपाईँहरूलाई भन्छु, यो 2-3 दिनभित्रमा तपाईँहरू उहाँहरूसँग बसेर म्युनिसिपालिटी नगरेर लिस्ट बनाउनुहोस्, लिस्ट मलाई फाइनल लिस्ट दिनुहोस्, म 3-4 दिनभित्र जमिन हेरेर एक हप्तादेखि म काम सुरु गराइदिन्छु। अनि काम सुरु गराउनु तपाईँहरूलाई आउनुहुन्छ। तर एउटै कुरो डिस्ट्रिब्युसन हेर्नुहोस्, दोकान डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ हकर एसोसिएसन आफूले गरोस्, तपाईँहरूकोमा रेकर्ड हुन्छ। किन कसैले त माथिल्लो तल पाउँछ मान्दैन, कसैले तल तल पाउँछ मान्दैन, बुझ्नु भएन? त्यो चाहिँ तपाईँहरू लट्री सिस्टम गर्नुहुन्छ कि के गर्नुहुन्छ? हामी दोकान यहाँ यहाँ छ, एकजनाको दोकान भनेर तपाईँहरूलाई दिन्छौँ, म्युनिसिपल रेकर्डमा बस्दिन्छ, किन म्युनिसिपलको अन्डरमै हुन्छ सबै चिजहरू। तपाईँहरूको होल्डिङ नम्बर दिने, तपाईँको ट्रेड लाइसेन्स दिने, सबै दिने उहाँहरूले गर्छ अलटमेन्ट गर्ने। तर अब यो दोकान कसले पाउँछ, त्यो दोकान कसले पाउँछ, त्यो तपाईँहरूको एसोसिएसन डिसाइड गर्नुपर्ने, त्यहाँभित्र चाहिँ हामी पस्दैनौँ, होइन? भन्नुहोस् त, त्यो बनाइदिइसकेपछि तपाईँहरू अब बसेर सल्लाह गरेर लटरी तान्नुहुन्छ कि के गर्नु, त्यो तपाईँहरूको जुरिडिक्सनको कुरा हो। हेर्नुहोस्, किन मैले गएर तपाईँलाई यो दिएँ अरे, बित्थामा फेरि अनित थापाले चेपे भन्छ, चेयरम्यानले चेपे भन्छ, सुभाषले फेरि हामीले सुन्नुपर्छ। हेर, अब तिमीहरूले जता हो कि बाटोमा घर बनाएर नालीको पानी कतातिर बग्छ, बग्ने बित्तिकै मैले गाली खान थाल्छु। फेरि गाली गर्नु त्यही त हो नि, गाली गर्नु तिमीहरू हुन्छ, फेरि पानी पस्दाखेरि बिस्किन्छौ, बुझेनौ? सो यसको म एकदम हेर, मैले भने तिमीहरूको दसैँ अगाडि तिमीहरूलाई म प्रब्लम सल्भ गरिदिन्छु, बुझेनौ? जस्तै तिमीहरूलाई दसैँको बेलामा काम गर्नु सकोस् भनेर। तर यसको लागि तिमीहरू पनि स्पिड अप हो। अब तिमीहरू बसेर म्युनिसिपलसँग बसेर एउटा कुरो चाहिँ क्लियर छ हेर, एउटा फ्यामिलीले एउटा दोकान पाउँछ, यो चाहिँ क्लियर भएर जानुपर्छ तिमीहरूले, बुझेन? एउटा फ्यामिलीले एउटा दोकान पाउँछ, यो चाहिँ सबैले क्लियर भएर जानुपर्छ। अनि तपाईँहरू अब भोलिभित्र तपाईँहरू लिस्ट रेडी गर्नुहोस्, पर्सिभित्र म म्युनिसिपलमा सोचेर जमिन रेडी गरेर एउटा ठाउँमा 70 जनालाई अकुपेट गर्नु, 70 जनालाई सोध, अब 3टा ठाउँमा सक्छ भने र तिमीहरूको बिजनेस हुने ठाउँमै गरिदिन्छु म। त्यो होइन कि तिमीहरूलाई कहाँ कहाँ लगेर दिने होइन, बुझेनौ?
त्यो दोकान चाहिँ हामीले पर्चेस गर्नुपर्छ कि?
पर्दैन। तिमीहरूले एउटा नोमिनल हेरेर नोमिनल सफा गर्ने के गर्ने एउटा नोमिनल रेन्ट चाहिँ हुन्छ, त्यसमा अब तिमीहरूलाई मार्का पर्ने रेन्ट हुँदैन हेर, बुझेनौ? जस्तो तिमीहरू म्युनिसिपल आउँछ, सफा गर्नुपर्छ, त्यसको त लाग्छ नि त पैसा, होइन? तिमीहरूलाई हेर अहिले बजारमा तिमीहरूलाई दोकान बेच्नु भयो भने 10 लाख 15 लाख 5 लाख लाग्छ, त्यो म जिटिएबाटै बनाइदिन्छु हेर, म्युनिसिपलको पैसा पनि पर्दैन, म जिटिएबाट पठाइदिन्छु, दार्जिलिङमा हामीले बनाइदिँदैछु। त्यो तिमीहरूलाई अब यो 1-1.5 महिनाको तिमीहरूले तिमीहरूको तरी खाने भाँडो भत्केकोमा तिमीहरूलाई गिफ्टै सोच्छ त्यो दोकान। अनि म त्यो उहाँहरूले लिस्ट उठाएको लिस्ट फाइनल भएपछि चाहिँ म जमिन रोकेर काम पनि सुरु गरिदिन्छु। अनि त्यो हेर, तपाईँ बुझ्नु, एउटा तपाईँहरूको हुन्छ नि यो हकरको एउटा एसेसमेन्ट कमिटी बनाउनुहोस् कि जो चाहिँ दोकान अलटमेन्ट गर्ने, हामी गर्दैन।
सर, एक्सक्युज मी सर, हाम्रो जति लोन छ, बन्धनको छ, सिसी लोनहरू छ, हामी चाहिँ कसरी चुक्ता गर्नु भन्नुहोस् त।
अब हेर, मैले भने त यो कतिवटा कुरामा अलिअलि दुख्छ, सहनुपर्छ। तिमीहरूले पनि पर्मानेन्ट दोकान त्यसै 10 लाखको 15 लाखको दोकान फोकटै पाउँदैछ तिमीहरूले।
अब त्यति बेला एक महिनासम्म त हामीले कसरी अब मेन्टेन गर्नु भन्नुहोस्, हाम्रो त गरिब
अब सबै कुरो त हामी कहाँ सक्छ, अलिअलि मैले खरसाङलाई दुख्छ दुख्छ, अलिअलि अलिकति तिमीहरू सह न।
तर पनि तपाईँले
अरे दिदी, यस्तो कुरा हो भने सुन्नु सुन्नु, मेरो कुरा सुन्नुहोस् न। यो बन्धनको लोन के को लोन हामीलाई दोकान हेरेर दिएको होइन, दोकानै छैन भने त हामीले गएर भन्नु पऱ्यो नि त्यहाँनिर।
होइन, तिमीहरूको बन्धनको म्यानेजरलाई पनि बोलाएर एक महिना म रिक्वेस्ट गरिदिन्छु।
भन्ने भइहाल्यो दिदी, यतिको बोल्दिने मान्छे गाउँमा उयसमा बोल्नु भयो भने तपाईँले त भएन नि यो त।
बन्धनको म्यानेजरलाई बोलाउँ कि बन्धनको म्यानेजरलाई म रिक्वेस्ट गरिदिन्छु नि एटलिस्ट एक महिना।
भन्नु दिने हामी आफै बोल्छ नि त्यो त, बन्धनले बुझ्छ नि कुरा।
ल।
हुन्छ, thank you दाजु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।